एमाले अध्यक्ष केपी शर्मा ओली अन्तत आफ्नै पार्टीभित्र रक्षात्मक बन्न पुगेका छन्। हिजोसम्म ओलीकै इसारामा नाच्ने र उनकै प्यानल र फेरो समातेर पदमा पुगेका नेताहरूले नै आज ओलीको राजीनामा माग्न थालेका छन्। गुन्डुमा बसेको एमाले सचिवालय बैठकमा जब गत निर्वाचनमा पार्टी 25 सिटमा खुम्चिएर इतिहासकै कमजोर अवस्थामा पुगेको विषयमा गम्भीर समीक्षा सुरु भयो, तब नेतृत्वमाथि दबाव बढ्न थाल्यो। यो निराशाजनक हारको बचाउ गर्दै उपाध्यक्ष रामबहादुर थापा बादलले देशी विदेशी शक्तिहरूको चलखेल भएको भन्दै पुरानै राजनीतिक विश्लेषण प्रस्तुत गरे। अध्यक्ष ओलीले पनि बादलको कुरामा सहमति जनाउँदै पार्टीको आधिकारिक धारणा यही हुनुपर्ने अडान राखे। तर ओली र बादलको यो परम्परागत स्पष्टीकरणलाई हिजो उनकै समूहमा रहेका प्रभावशाली नेताहरूले सिधै खारेज गरिदिए। उपाध्यक्ष विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले बादलको व्याख्या मात्रै हारको वास्तविक कारण नभएको भन्दै कडा प्रतिवाद गरे। त्यति मात्र होइन, ओलीकै प्यानलबाट उपाध्यक्ष बनेका पृथ्वी सुब्बा गुरुङले त अध्यक्ष ओलीको कार्यशैली र एकलौटी निर्णय प्रक्रियामाथि तीव्र प्रहार गर्दै बैठक हलमै कडा कटाक्ष गरे। पार्टी के तपाईँको प्राइभेट कम्पनी हो? सुब्बाको यो तीखो र राजनीतिक प्रश्नपछि सिङ्गो बैठक हलमा केही बेर सन्नाटा पनि छायो। हिजोसम्म ओलीको बचाउमा अग्रपंक्तिमा उभिने नेताहरूको बडी ल्याङ्ग्वेज र आक्रोश निकै कठोर देखिन्थ्यो। नेतृत्वका लागि स्थिति त्यति बेला थप चुनौतीपूर्ण बन्यो जब 5 उपाध्यक्ष मध्ये बादल बाहेकका चारैजना उपाध्यक्षहरू ओलीलाई पदबाट हट्न आग्रह गर्ने पक्षमा खुलेर उभिए। हिजोसम्म नेतृत्वको हरेक कदममा ताली बजाउने ओठहरूबाट आज हारको नैतिक जिम्मेवारी लिनुपर्ने र राजीनामा दिनुपर्ने माग गुन्जियो। उनीहरूको एउटै राजनीतिक चेतावनी थियो, पार्टीलाई सङ्कटको यो चौतर्फी खाडलबाट जोगाउने हो भने नेतृत्वले चुनावी क्षतिको पूर्ण जिम्मेवारी लिएर तुरुन्त मार्ग प्रशस्त गर्नुपर्छ। तर एमालेमा आफ्नो बलियो पकड कायम राख्न चाहने ओलीका लागि यो प्रस्ताव सहज हुने कुरै थिएन। पार्टीभित्र अहिले वर्तमान नेतृत्वबाट अब एमाले अगाडि बढ्न नसक्ने भन्दै नेतृत्व परिवर्तन र पुनर्गठनका लागि आन्तरिक दबाव र हस्ताक्षर अभियान पनि सुरु भइसकेको छ। आफ्नै निकट मानिने विष्णु पौडेल र शङ्कर पोखरेल समेत विपक्षमा उभिन सक्ने राजनीतिक सङ्केत बुझेपछि ओलीले आफ्नो स्थिति सुरक्षित गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खुला गरेर नयाँ रणनीति कार्ड फालेका छन्। तर आफ्नै भान्सा र सचिवालयका सारथीहरूले नै विद्रोह गरेपछि ओलीको यो भण्डारी कार्डले आन्तरिक असन्तोषलाई कति मत्थर पार्ला त्यो भने हेर्न बाँकी नै छ। हिजोसम्म एमाले भित्र केपी शर्मा ओलीको निर्णय नै अन्तिम निर्णय हुने गर्थ्यो, तर आज ओली आफ्नै विश्वासपात्र र पार्टीका शीर्ष पदाधिकारीहरूबाटै घेरिएका छन्। हिजोसम्म नेतृत्वको पक्षमा दृढतापूर्वक उभिने नेताहरूले नै आज कार्यशैलीमाथि प्रश्न उठाउँदै प्राइभेट कम्पनीको संज्ञा दिनु र राजीनामा माग्नु ओलीको राजनीतिक जीवनकै सबैभन्दा ठूलो र आन्तरिक चुनौती बनेको छ।
Gods of Nepal for entertainment and information.